सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक लाइसेन्स निमाबि विशेष एक दिने निशुल्क कक्षामा यहाँहरू जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, अब हामी ढिलो नगरिकन आजको यो निशुल्क कक्षालाई चाहिँ अगाडि बढाउँछौँ र यहाँहरू ठुलो मात्रामा हामीलाई फेसबुक पेजबाट साथीहरूले हेरिरहनु भएको छ। तपाईँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ र साथीहरूले यो लाइभलाई चाहिँ सेयर पनि गरेर चाहिँ थप अन्य साथीहरूमाझ पनि पुर्याउनमा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा राखेका छौँ। यहाँहरू सबैजना साथीहरूले सेयर पनि गरिदिनु होला। र यति भन्दै अब आजको हामी क्लासलाई चाहिँ अगाडि बढाउँछौँ र यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्ते सर, नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते। के छ साथीहरू हालखबर? ठिकै राम्रै छ साथीहरू। के छ हालखबर लेख्नुहोस् त साथीहरू। ल के छ हालखबर साथीहरूको? सबै साथीहरू सन्चै राम्रै हुनुहुन्छ? ल ल सबै साथीहरू ठिक हुनुहुन्छ नि होइन? ल हामी हिजो शनिबार भयो, अस्तिसम्म हामी लाइभमै थियौँ, साथीहरूलाई थाहा छँदैछ। अनि हिजो परीक्षा दिएका साथीहरू को को हुनुहुन्छ साथीहरू ल भन्नुहोस् त। तपाईँहरू रेगुलर फिडब्याक लिने साथीहरूलाई रेगुलर यो जुन गुरुमन्त्रले एउटा प्लेटफर्म प्रदान गरेको छ, हामी रेगुलर रूपमा माध्यमिक तहको एउटा फिडब्याक क्लास चलाएका थियौँ साँझमा। कति धेरै प्रश्न आयो याद गर्नुभयो त्यहाँबाट साथीहरू? रेगुलर लिने साथीहरूले भन्नुहोस् त, रेगुलर जो साथीहरूले लिनुभयो, जसलाई हामीले हेर्नुहोला क्लास लिनुहोला भनेको थियौँ, म्याक्सिमम् क्वेसन आएको छ है साथीहरू। म्याक्सिमम् क्वेसनहरू, धेरैभन्दा धेरै क्वेसनहरू त्यहाँबाट परेको छ। साथीहरूले पक्कै पनि हेर्नुभयो, साथीहरू चाहिँ पक्कै पनि लाभान्वित हुनुभयो भन्ने कुरा नै मैले चाहिँ अनुभूति गरेको छु। र साथीहरूलाई पनि थाहा छ, जो साथीहरूले रेगुलर लिनुभयो र हिजो जसले जाँच दिनुभयो, कस्तो गर्नुभयो हिजोको जाँचहरू साथीहरू ल भन्नुहोस्, कस्तो गर्नुभयो हिजो जाँच दिएका साथीहरूले, कस्तो गर्नुभयो ल भन्नुहोस्। म्याक्सिमम् क्वेसनहरू परेको थियो साथीहरू, धेरैभन्दा धेरै क्वेसनहरू फिडब्याकबाट आएको थियो। हामीले फिडब्याक सेसनमा डिस्कस गरेका क्वेसनहरू नै आएका थिए, अस्ति भर्खरै गरेका पनि कुराहरू आएका थिए, सामाजिक परीक्षण लगायतका होइन, गुनासो सम्बन्धीका लगायतका थुप्रै क्वेसनहरू परेका थिए साथीहरू। पक्कै पनि तपाईँहरूले राम्रो गर्नुभयो होला भन्ने मैले पूर्ण आशा लिएको छु। र अब आजको लागि हामी एक दिने निशुल्क कक्षा, यो जुन अध्यापन अनुमति पत्र विशेष निम्न माध्यमिक तह भने तापनि, यो निम्न माध्यमिक तहलाई टार्गेट गरे तापनि सबै साथीहरूलाई यो तपाईँहरूले विद्यालय निरीक्षक पढ्ने साथीहरू, त्यसै गरी प्राविधिक सहायक पढ्ने साथीहरू, प्रावि मावि निमावि पढ्ने सम्पूर्ण साथीहरूको लागि र अध्यापन अनुमति पत्रको दुईटै पत्रको लागि अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो साथीहरू यो। यसलाई तपाईँहरूले जान्नुपर्छ। त्यो कारणले गर्दाखेरि साथीहरूले ध्यान दिएर सुन्नुहोला, टिपोट गर्नुहोला साथीहरू। तपाईँलाई फिडब्याकमा है राम्रो भएछ सर, 40वटा मिल्यो सर भन्नुभएको छ, ल हो, ल ल ल ल सबै साथीहरूले नढाँटिकन भन्दाखेरि साथीहरू हाम्रो चाहिँ फिडब्याक क्लासबाट म्याक्सिमम् क्वेसनहरू परेको छ है। तपाईँहरूलाई थाहा छ, जो साथीहरूले रेगुलर क्लास लिनुभएको छ, रेगुलर फिडब्याक क्लास लिनुभएको छ, तपाईँहरू पक्कै पनि लाभान्वित हुनुभयो, तपाईँहरू पक्कै पनि पास हुनुभयो भन्ने कुरा मैले विश्वस्त गरेको छु साथीहरू। म एकदम विश्वस्त नै छु, किन भन्दा मैले गराएको क्वेसनहरू, फिडब्याकमा गराएको क्वेसनहरू धेरै क्वेसन आयो, धेरै क्वेसन आयो, तपाईँलाई पनि थाहा छ। र फेरि भोलिका दिनहरूमा पनि आउँछ साथीहरू, भोलिका दिनहरूमा पनि आउँछ। त्यो भएर अब आउने बुधबार, अब यहाँ थुप्रै साथीहरूले हेर्दै हुनुहुन्छ है, अब आउने बुधबार साथीहरू, अब आउने बुधबार सङ्घीय विद्यालय निरीक्षक खुल्दैछ, भारी मात्रामा सङ्घीय विद्यालय निरीक्षक खुल्दैछ साथीहरू है। अब यो जाँच चाहिँ तपाईँहरूको चैततिर हुन्छ, कार्तिकको अन्तिम बुधबार खुल्ने हो, सेड्युल छ। विद्यालय निरीक्षकका क्लासहरू धमाधम भइरहेछन् गुरुमन्त्रमा साथीहरू, विद्यालय निरीक्षकको क्लासहरू हामीले गराइरहेछौँ है। अनि त्यो कारणले गर्दाखेरि साथीहरूलाई चाहिँ इच्छुक हुनुहुन्छ र यो वर्ष चाहिँ म विद्यालय निरीक्षक बन्छु भन्ने छ भने साथीहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ। कोर्स चाहिँ अगाडि बढिरहेछ। एक टाइम जिके, एक टाइम आइक्यू अनि दुई टाइम शिक्षा गरेर दिनमा 4वटा पिरियडहरू भइरहेछन् साथीहरू। त्यो भएर तपाईँहरूले लिने हो गर्ने हो भने सम्पर्क गर्नुहोला गुरुमन्त्रमा। अब ढिला गर्ने होइन, ढिला गर्ने होइन। अब हामी डेली कपी चेक गर्ने, डेली फिडब्याक यहाँ साथीहरूले हेर्नुभएको पनि छ पक्कै। चाहिँ यसमा जुन हामीसँग जोडिएर विद्यालय निरीक्षक लिइरहनु भएको छ साथी, विद्यालय निरीक्षकको कक्षा लिइरहनु भएको छ, उहाँ साथीहरूलाई डेली फिडब्याक हो, डेली प्रश्न लेख्ने, डेली समाधान गरेर पठाउने, डेली उहाँहरूले फिडब्याक पाउनु भएको छ। धेरैभन्दा धेरै साथीहरूले सुधार पनि गर्नुभएको छ। त्यो भन्दै मैले साथीहरूलाई त्यसको लागि अध्यापन अनुमति पत्र चाहिँदैन साथीहरू है, त्यसको लागि अध्यापन अनुमति पत्र चाहिँदैन। जो तपाईँहरूले विद्यालय निर्देशक तयारी गर्दै हुनुहुन्छ तपाईँहरूको लागि अध्यापन अनुमति पत्र चाहिँदैन। हो, अध्यापन अनुमति पत्र आवश्यक छैन। तपाईँहरूले इच्छा छ भने लिनुहोला है। यो वर्ष तपाईँले सरकारी अफिसर बन्ने सोच गर्नुभएको छ भने लिनुहोला साथीहरू भन्दै अब हामी आजको विषयवस्तुतर्फ अगाडि बढ्छौँ। त्योभन्दा पहिला मैले सबै साथीहरूलाई एउटा रिक्वेस्ट गरेँ, साथीहरू अलिकति सेयर आज अलिकति कम भएको छ, तपाईँहरू सबैको लागि आवश्यक छ यो। तपाईँले पनि महसुस गर्नुभयो, पक्कै पनि हिजोको परीक्षाले तपाईँहरूलाई महसुस गरायो, पक्कै पनि महसुस गरायो। फिडब्याक साँच्चीकै गुरुमन्त्रले एकदम राम्रै फिडब्याक चाहिँ को व्यवस्था गराएर रहेछ भन्ने पक्कै पनि तपाईँहरू लाभान्वित हुनुभएको छ। पक्कै पनि तपाईँहरूको अनुभूति चाहिँ बाहिर जे भने पनि भित्र तपाईँहरूको आत्माले चाहिँ अनुभूति पक्कै पनि गरेको छ। जो साथीहरूले रेगुलर लिनुभयो त्यो भएर यस्तै चाहनुहुन्छ भने यस्तै रेगुलर, अब फेरि टिएससीको आउँदैछ, अब फेरि हामी निमाविको भ्याउँदा बित्तिकै फेरि टिएससीको यस्तै रेगुलर गर्ने हो साथीहरू। हेर्नुहोस् त, अब टिएससीको जाँच हुने बेलासम्म यस्तै रेगुलर फिडब्याक भयो भने कति फाइदा हुन्छ तपाईँहरूलाई। त्यो कारणले गर्दा साथीहरू यो लाइभलाई चाहिँ सेयर चाहिँ गर्नुहोस् है, सेयर चाहिँ गर्नुहोस्। ल ल ठिक छ, ल अब अगाडि बढौँ है त। ल साथीहरू सेयर गर्नुहोस् अनि पेजलाई पनि फलो गर्नुहोस् साथीहरू है, पेजलाई पनि फलो गर्नुहोस्, तपाईँलाई सूचनाहरू पेजमा आइरहन्छ। गुरुमन्त्रको पेजलाई पनि फलो गर्नुहोस् सबै साथीहरूले है त। अब हामी अगाडि बढौँ। ल अब मैले यहाँ कमेन्टमा पनि छोडेको छु, यो मेरो पेजलाई पनि फलो गर्नु होला तपाईँलाई सूचनाको लागि है। ल अब अगाडि बढौँ। आज हामी अत्यन्तै महत्त्वपूर्ण दस्तावेज अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली पढ्दैछौँ साथीहरू। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली है। आज हामी पढ्न गइरहेको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077। ल अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 यो अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो। हामी योभन्दा पहिलो क्लासमा, अघिल्लो क्लासमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको बारेमा पुरै डिस्कस गरेका थियौँ। पक्कै पनि साथीहरूले चाहिँ त्यसको बारेमा जान्नु भएको छ भने अब आज हामी छलफल गर्ने भनेको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को बारेमा हामी छलफल गर्न गइरहेका छौँ साथीहरू। अब सुन्नुहोस्, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 हैन नेपाल राजपत्रमा कहिले प्रकाशित भएको भन्छ। अब सबैभन्दा पहिले यहाँ जान्नुपर्ने नेपाल राजपत्रमा ल लेख्दै गर्नुहोस् तपाईँले, नेपाल राजपत्रमा प्रकाशित कहिले हो ल भन्नुहोस् त। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली साथीहरू नेपाल राजपत्रमा प्रकाशित कहिले भयो, कहिले भयो ल भन्नुहोस्, लेख्नुहोस् कहिले हो नेपाल राजपत्रमा प्रकाशित हो। सुस्मिता भट्ट क्षेत्रजी मैले नै हो है त, बिनीको मैले पढाइरहेको छु। मैले पढाइरहेको छु। आदरणीय पदमराज गुरु हुनुहुन्छ होइन, तपाईँले एकदम एकदम विज्ञ टोलीबाट पढ्न पाउनुहुन्छ है। ल नेपाल राजपत्रमा प्रकाशित कहिले भयो भनेर सोध्छ। यो प्रकाशित भएको साथीहरू 2077 साल 6 को महिना 19 हैन, 6 को महिना 19 है त। कुरा बुझ्नुभयो नि साथीहरू, 6 को महिना 19 है। अब यसलाई हामी सम्झिन्छौँ साथीहरू कसरी भन्दा के नियम छ भने अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी एउटा नियमावली के बनायो भन्दा अदेखि उसम्म पढ भनेर यसले एउटा नियम बनायो भनेर सम्झिने। अदेखि उसम्म पढ भनेर एउटा नियम बनायो, अदेखि उसम्म पढ भनेर नियम बनायो। यसलाई सम्झिन गाह्रै छैन, यो 77 नामैले 77 छ, यो 77 सम्झिनलाई गाह्रै भएन साथीहरू। अबाट असोज हो, उबाट 19 हो, 6 को महिना 19 भनेर साथीहरूले यसरी याद गर्नु होला है त। अदेखि उसम्म पढ, अदेखि उसम्म पढ, कहिले पढ्ने त भन्दा 40 वर्ष, 40 वर्ष कटेसी रमाउला भन्ने गीत छ नि साथीहरू होइन? हो, 40 वर्ष कटेसी, ल 40 वर्ष कटेसी, ल हेर्नुहोस्। हो, यो कुरा सम्झिनु होला। यो नियमावली सम्झिँदा तपाईँहरूले सम्झिन पर्ने कुरा भनेको अदेखि उसम्म पढ, 40 वर्ष कटे नि केही हुन्न साथी, अदेखि उसम्म पढ है, अदेखि उसम्म पढ है भनेर तपाईँले याद गर्नुहोला। यसको नेपाल राजपत्रमा प्रकाशित 2077 साल 6 को महिना 19 गते हो।
6 को महिना 19 गते हो यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली। अब यसलाई याद गर्नका लागि यो 77 नामैमा आउँछ। 6 को महिना 19 भनेको असोजको 19, यसरी हामी याद गर्छौँ। असोजको 19, असोजको 19, असोजको 19। अब 40 वर्ष कटेसी भनेर मैले यहाँ भनिदिएँ, के भन्न खोज्या हो यो सरले भन्नु होला फेरि साथीहरू। 40 वर्ष कटेसी हैन, के भन्न खोज्या हो 40 वर्ष कटेसी भन्नु होला साथीहरू। 40 वर्ष कटेसी भनेको, 40 वर्ष कटेसी भनेको यसले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को है त, 75 को दफा 40 ले दिएको अधिकार। अब 75 को है त, ऐनको दफा कतिले दिएको अधिकार ल भन्नुहोस्, कतिले दिएको अधिकार भन्छ, अधिकार ऐनको दफा कतिले दिएको अधिकार भन्छ ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् त साथीहरू, ल ऐनको दफा कतिले दिएको अधिकार भन्छ ल भन्नुहोस्। ऐनको दफा 40 ले। यहाँ तपाईँले ऐन भन्नाले के बुझ्नुहुन्छ साथीहरू? दफा 40 ले है, ऐनको दफा 40 ले, ऐनको दफा 40 ले ऐन भन्नाले यहाँ हामीले के बुझिन्छ भन्दा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन है। यो भनेको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन भन्ने बुझिन्छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 भन्ने बुझिन्छ साथीहरू। तपाईँहरूले यसो याद गर्नुहोला हैन। अब के रहेछ यो नियमावली, के नियम बनाएको रहेछ यो अनिवार्यको भन्दाखेरि साथीहरू अदेखि उसम्म पढ, अदेखि उसम्म पढ भनेर भन्ने, अबाट असोज, उबाट 19, 6 को महिना 19 भइहाल्यो। 40 कटेसी, 40 कटेसी भनेको यो अनिवार्य तथा निशुल्क शिक्षा ऐनको 2075 को 40 ले दिएको है, 40 ले दिएको अधिकार प्रयोग गरेर, 40 ले दिएको अधिकार प्रयोग गरेर यो नियमावली बनाइएको रहेछ है त। कुरा बुझ्नुभयो? कसले बनायो त भन्छ। अनि तपाईँले जाँचमा के सोध्छ भन्दा यो कसले बनायो त, कसले बनाएको ल भन्नुहोस् त, कसले बनाएको हो ल भन्नुहोस्। शिक्षा विज्ञान प्रविधि मन्त्रालयले हो कि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हो कि कसले हो ल भन्नुहोस्, गुणस्तर परीक्षण केन्द्रले हो कि कसले हो यो बनाएको ल भन्नुहोस् त। यो नियम बनाउने को हो, नियम बनाउने को हो ल भन्नुहोस्, कसले बनाएको ल लेख्नुहोस् कमेन्टमा साथीहरू। नियम कसले बनाएको ल भन्नुहोस् त, नियम कसले बनाएको ल साथीहरू भन्नुहोस् त, नियम कसले बनाएको? यो सबैलाई काम लाग्छ है साथीहरू, यो निमाबि प्रावि भन्ने हुँदैन, यो सबै साथीहरूको लागि काम लाग्छ। ल कसले बनाएको भन्नुहोस् त साथीहरू, सबै साथीहरूले भन्नुहोस् त ल। यो नियम बनाउने अधिकार कसलाई छ भन्दा नेपाल सरकारलाई छ। यो नियम बनाएको नेपाल सरकारले, त्यो भएर हजुरले यहाँ के लेख्नु होला, नेपाल सरकारले बनाएको भनेर लेख्ने है। परीक्षा सोध्छ नेपाल सरकार कसले बनाएको भन्यो भने नेपाल सरकारले बनाएको हो, यो नियमावली नेपाल सरकारले बनाएको हो। ठिक छ साथीहरू, ओके। अब यसको वास्तविक नाम के हो भन्छ। अब वास्तविक नाम है त, सुन्नुहोस्। अब यसको के भनेको छ भन्दा वास्तविक नाम सोधेको छ। वास्तविक नाम के हो, वास्तविक नाम के हो भन्छ ल भन्नुहोस्। यसको वास्तविक नाम भनेको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली है। नियमावली मात्र होइन, 2077 हो। यसको वास्तविक नाम के हो भन्छ है त, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कार्यान्वयनका लागि बनाइएको नियमावलीको वास्तविक नाम के हो भन्छ। त्यति बेला हजुरले के भन्नुहोला, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 भनेर भन्नुहोला है साथीहरूले, त्यति भन्नुहोला। ल ओके। लु साथी हो, तपाईँहरूले अलिकति सेयर कम भयो कि जस्तो लागेको छ मलाई। आज साथीहरूले अलिकति कन्जुसाइ गर्नुभएको छ साथीहरू, यस्तो कन्जुसाइ नगर्नु होला। सबै साथीहरूले सेयर गरिसियो त, एकचोटि सेयर गरिसियो त साथीहरू। तपाईँहरूले आज अलिकति सेयर कम गर्नुभएको छ है साथीहरू। तपाईँ साथीहरूले आज अलिकति सेयर कम भयो, सबैको एक एक सेयर गर्नु पर्यो साथीहरू। हेर्नुहोस् त, यहाँ हामी यत्रो 600 700 जनाले हेरेका छौँ, जम्मा 80 88 सेयर छ, यो भएन साथीहरू। एकचोटि सेयर गर्नुहोस् त ल, त्यसपछि बल्ल सुरु गर्छु मैले। 1 मिनट हजुरलाई मैले सेयर गर्न दिन्छु समय। ल साथीहरू, सेयर नगरेसम्म हुन्न है। तपाईँले सेयर गर्नु भएन भने फेरि यो निःशुल्क रूपमा तपाईँले यो क्लास डेली डेली पाउनुहुन्न, डेली फिडब्याक लगायत डेली चाहिँ यस्तो चाहिँ निशुल्क क्लास पाइरहनु भएको छ। त्यसको लागि पनि हजुरले धेरैभन्दा धेरै सेयर गर्नुपर्छ। एकचोटि सेयर पुऱ्याउँ त साथीहरू सबैले, ल ल सेयर पुऱ्याउँ त साथीहरू, सेयर गर्नुहोस् त सबै साथीहरूले। ल सेयर कम भयो साथीहरू, सेयर कम भयो, एकदमै कम भयो सेयर। यतिजना धेरै साथीहरूले हेर्नु भएको छ, प्रत्येकले एक एक सेयर गरे पनि थुप्रै सेयर हुन्छ साथीहरू। ल गर्नुहोस् त साथीहरू, सबै साथीहरूले है, सबै साथीहरूले सेयर गरौँ त, सेयर गरौँ साथीहरू। नभए फेरि यो मैले यसलाई चाहिँ कन्टिन्युटी मैले दिन सक्दिनँ साथीहरू, त्यो भएर सबै साथीहरूले चाहिँ सेयर गर्नु होला। ल एक एक आफ्नो आफ्नोमा है, आफ्नो आफ्नो पेजमा, आफ्नो आफ्नो फेसबुकमा, वालमा है त। ल जता भए पनि तपाईँहरूले सेयर गर्नुपर्छ साथीहरू। ल अब अगाडि बढौँ है, अब अगाडि बढौँ साथीहरू, अगाडि बढौँ। सेयर गर्न कन्जुसाइ नगर्नुहोस् तपाईँहरू। यति भन्दा पनि जम्मा 10-12 सेयर गर्नुभएको छ साथीहरू। प्रत्येकले एक एक सेयर गर्नुहोस् त, प्रत्येकले एक एक सेयर गर्नुहोस् न। हजुरहरूको वालमा बस्छ क्या यो सेयर भएपछि हजुरको वालमा बस्छ, भोलि पनि हेर्न मिल्छ, पर्सि पनि हेर्न मिल्छ, सधैँ हेर्न मिल्यो नि त तपाईँहरूको वालमा बसेपछि। त्यही भएर सेयर गर्नुहोस् त साथीहरू, अल्छी नगर्नुहोस् त सेयर गर्नको लागि, कन्जुसाइ गर्दै नगर्नुहोस्, कन्जुसाइ गर्दै नगर्नुहोस् साथीहरू। ल ओके, अब अगाडि जाउँ, अब अगाडि जाउँ है। अब यसमा परिभाषाका कुराहरू छन् साथीहरू। केही कुरा हामीले जान्नुपर्नेमा के छ भन्दा परिभाषाका कुरा छन् है त। यो नियमावलीमा परिभाषाका कुराहरू छन् साथीहरू है त। परिभाषामा अब यो यसले के भनेको छ भन्दा ऐन, यो नियमावली अनुसार ऐन भन्नाले के बुझिन्छ भनेर परिभाषित गर्छ। ऐन भन्नाले के बुझिन्छ भन्दा यसमा ऐन भनेको यहाँ हामीले शब्दावलीहरू लेख्छौँ, दुई चारवटा कुराहरूका शब्दावली, दुई चारवटा शब्दावलीहरू लेख्छौँ साथीहरू है। त्यो दुई चारवटा शब्दावली लेख्छौँ, त्यो शब्दावली अनुसार हामीले के गर्छौँ त साथीहरू, त्यो शब्दावली अनुसार यहाँ चाहिँ यसको चाहिँ व्याख्या गर्छौँ। यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 मा ऐन भन्नाले के बुझिन्छ भन्छ परीक्षामा। हजुरले के भन्नु पर्यो? यो ऐन भनेको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 भन्ने बुझिन्छ भनेर हजुरले भन्नु पर्यो। ऐन भनेको यो रहेछ। ऐन भनेको के रहेछ त नियमावलीमा? ऐन भन्नाले के बुझिन्छ त भन्यो भने अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 रहेछ भनेर तपाईँले बुझ्नु पर्यो, ठिक छ। अब यो अनुसार मन्त्रालय भन्नाले के बुझिन्छ त? यसमा मन्त्रालय भन्नाले के बुझिन्छ पनि भन्छ। ल भन्नुहोस्, मन्त्रालय भन्नाले के बुझिन्छ? मन्त्रालय भन्नाले नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने बुझिन्छ है। मन्त्रालय भन्नाले के बुझिन्छ ल भन्नुहोस् त? मन्त्रालय भन्नाले नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने बुझिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने बुझिन्छ साथीहरू। के बुझिन्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने सम्झिनुपर्छ है त भन्ने कुरा छ। अब सुन्नुहोस्, अर्को यसमा अझै महत्त्वपूर्ण क्वेसन के छ भने अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार विद्यालय उमेर समूहका बालबालिका भन्नाले कति वर्षदेखि कति वर्ष उमेरसम्मका बालबालिकालाई चिनिन्छ भनेर सोध्छ प्रश्न है त। सोध्छ साथीहरू, यो प्रास दिने साथीहरूलाई पनि सोध्छ, बिनी दिने साथीहरूलाई पनि सोध्छ, शिक्षक सेवाका त सबैलाई सोध्छ, लाइसेन्समा पनि सोध्छ। त्यो भएर साथीहरूले ध्यान दिसेला यता हेर्नु होला है। ल हेर्नुहोस्, अब यहाँ हेर्नु होला, यहाँ के रहेछ भन्नुहोस् त? ऐन भनेको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन रहेछ। त्यसै गरी मन्त्रालय भनेको नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय रहेछ। त्यसै गरी विद्यालय उमेर समूहका बालबालिका भन्नाले के बुझिन्छ ल भन्नुहोस्? विद्यालय अर्को महत्त्वपूर्ण प्रश्न यो। विद्यालय उमेर समूहका विद्यालय उमेर समूहका बालबालिका, यो एकदम इम्पोर्टेन्ट है साथीहरू। बालबालिका भन्नाले के बुझिन्छ ल भन्नुहोस् त? विद्यालय उमेर समूहका बालबालिका भन्नाले कतिलाई बुझाउँछ यसले?
यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077, नियमावली 77 ले विद्यालय उमेर समूहका बालबालिका भन्नाले कति होला ल भन्नुहोस् त? विद्यालय उमेर समूहका बालबालिका भन्नाले कति? 4 वर्ष उमेर पुरा गरी 18 वर्ष उमेर ननागेका, 4 वर्ष उमेर पुरा गरी 18 वर्ष उमेर ननागेका है। यो इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ। 4 वर्ष उमेर पुरा गरी 18 वर्ष उमेर ननागेका बालबालिकालाई बुझाउँछ। यो धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ साथीहरू, ख्याल गर्नुहोला। विद्यालय उमेर समूहका बालबालिका भनेको 4 वर्ष उमेर पुगेर 18 वर्ष उमेर ननागेका बालबालिकालाई बुझाउँछ भने त्यसै गरेर यसले स्थानीय तह भन्नाले के बुझाउँछ भन्छ? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 मा स्थानीय तह भन्नाले केलाई बुझाउँछ भन्छ, त्यो पनि लेखौँ है त साथीहरू। ल भन्नुहोस्, स्थानीय तह भन्नाले केलाई बुझाउँछ भन्नुहोस् त, केलाई बुझाउला? स्थानीय तह भन्नाले केलाई बुझाउला ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस्, स्थानीय तह भन्नाले केलाई बुझाउँछ ल भन्नुहोस् त। ल ठिक छ, ठिक छ, हो कति कति राम्रो कुराहरू लेख्नु भएको छ साथीहरूले। ल स्थानीय तह भन्नाले केलाई बुझाउँछ साथीहरू? लेखिसियो, लेखिसियो साथीहरू, लेख्नुहोस् है। स्थानीय तह भन्नाले केलाई बुझाउँछ ल भन्नुहोस्। हो ठिक छ, गाउँपालिका र नगरपालिका है त। स्थानीय तह भन्नाले केलाई बुझाउँछ भन्यो भने स्थानीय तह भन्नाले गाउँपालिका र नगरपालिकालाई सम्झिनुपर्छ साथीहरू। स्थानीय तह भन्नाले गापा, गाउँपालिका, गाउँपालिका वा नगरपालिका हो। यो गान भनेर सम्झिने, गान भनेर याद गर्ने साथीहरूले, गानाकै गानालाई गान भनेर गाउने, स्थानीय गान भनेर सम्झिने है, स्थानीय गान भनेर याद गर्ने, स्थानीय गान, स्थानीय गाना, गाना भनेको गाना भनेर सम्झिने क्या, स्थानीय गाना लोकल सङ भनेको, ठिक छ। त्यो भनेको गाउँपालिका वा नगरपालिकालाई सम्झिनु पर्छ भन्ने कुरा भयो। ठिक छ साथीहरू, क्लियर छ? ल भन्नुहोस् त। ओडा होइन है। ल यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावलीले के भन्छ? गाउँपालिका र नगरपालिकालाई मात्र बुझाउँछ। ओके, गाउँपालिका र नगरपालिकालाई बुझाउँछ। ल ओके, अब हामी 3मा गयौँ साथीहरू। नियम 3मा के छ त? अब नियम 3मा के छ साथीहरू ल भन्नुहोस्। साक्षरता कार्यक्रम सञ्चालन गर्ने भन्ने छ साथीहरू। साक्षरता कार्यक्रम सञ्चालन गर्ने, नेक्स्टमा जाउँ है। अब साक्षरता कार्यक्रम सञ्चालन गर्ने नियम 3मा साक्षरता कार्यक्रम सञ्चालन गर्ने भनेको छ। नियम 3मा के व्यवस्था छ भन्यो भने साक्षरता कार्यक्रम सञ्चालन गर्ने व्यवस्था छ भनेर हामी भन्छौँ। साक्षरता कार्यक्रम सञ्चालन गर्ने व्यवस्था छ भनेर भन्छौँ है त। साक्षरता कार्यक्रम सञ्चालन गर्ने के छ? व्यवस्था छ। अब सुन्नुहोस्, कसले हो त यो सञ्चालन गर्ने ल भन्नुहोस्। साक्षरता कार्यक्रम सञ्चालन कसले गर्ने हो भन्नुहोस् त। कसले गर्ने हो लेख्नुहोस् त। कसले गर्छ ल भन्नुहोस्। कसले गर्छ, कसले गर्छ, कसले सञ्चालन गर्ने, यसरी बुझ्नु होला है। कसले सञ्चालन गर्ने, कसलाई सञ्चालन गर्ने, अनि कति समयको लागि, कति समयका लागि, कति समयका लागि सञ्चालन गर्ने, सञ्चालन ल भन्नुहोस्। यो कुरा तपाईहरूले जान्नुपर्छ साथीहरू। साक्षरता कार्यक्रम सञ्चालन गर्ने भनेको छ, कसले सञ्चालन गर्ने हो त भन्दा स्थानीय तहले हो। साक्षरता कार्यक्रम सञ्चालन गर्ने भनेको कसले हो? स्थानीय तहले हो साथीहरू। त्यो भएर तपाईँले के लेख्नु होला यहाँ भन्यो भने कसले गर्ने हो भन्यो भने स्थानीय तहले गर्ने हो। कसले गर्ने हो भन्यो भने स्थानीय तहले गर्ने हो। कसले गर्ने हो साथीहरू?
स्थानीय तहले गर्ने हो। कसलाई हो त? कसलाई हो त? है त, कसलाई हो ल भन्नुहोस् त, कसलाई गर्ने हो? निरक्षर नागरिकलाई। कसलाई गर्ने हो? निरक्षर, निरक्षर साक्षर नभएका है, निरक्षर नागरिकलाई, व्यक्तिलाई होइन, नागरिकलाई हो। नागरिक र व्यक्तिमा फरक छ। नेपालमा बसोबास गर्ने सबै व्यक्ति भन्यो भने विदेशी पनि परे, नागरिक भन्यो भने नेपाली नागरिक मात्र पर्यो। त्यो भएर निरक्षर नागरिकलाई है त। अनि कति समयको लागि ल भन्नुहोस्, कति समयको लागि? 3 महिनाको लागि, 3 महिनाको लागि। अनि किन गर्ने त? सञ्चालन किन गर्ने भन्छ, सञ्चालन किन गर्ने, यसको उद्देश्य के हो, किन सञ्चालन गर्ने भन्यो भने किन होला भन्नुहोस् त? निरक्षरलाई साक्षर बनाउन, निरक्षर नागरिकलाई, निरक्षर नागरिकलाई के गराउनको लागि साथीहरू? साक्षर बनाउनको लागि भनेर साथीहरूले बनाउनको लागि। ल यसरी याद गर्नुहोला है, यसरी याद गर्नुहोला साथीहरू, निरक्षर नागरिकलाई साक्षर बनाउनको लागि भनेर बुझ्ने। अब के हो त ल भन्नुहोस् त, साक्षरता कार्यक्रमका माध्यमहरू के के हुन् त भनेर सोध्छ। फेरि कुन कुन माध्यम मार्फत साक्षरता गराउने सोच गरेको छ भनेर भन्छ। ल ठिक छ, ल निरक्षर नागरिकलाई लेख्नु भएको छ साथीहरू, एकदम एक्टिभ हुनुभएको छ, लेख्नु होला है साथीहरू, हो लेख्नु होला, एकदम एक्टिभ हुनुभएको छ साथीहरू, ल हो एक्टिभ हुनुभएको छ, ठिक छ। ल ठिक छ, अब अगाडि बढौँ है। अब के के का माध्यमबाट है त निरक्षर नागरिकलाई के गर्ने त? साक्षर बनाउनका लागि है त, ठिक छ, बनाउनको लागि यो आवश्यकता अनुसार कहिले कहिले गर्ने, कति समयका लागि भन्यो भने 3 महिना। अब कहिले गर्ने होइन, कहिले गर्ने त, कहिले गर्ने त यो साक्षरता कार्यक्रम कहिले सञ्चालन गर्ने हो भन्नुहोस् त? कहिले गर्ने हो साक्षरता कार्यक्रम भन्यो भने कति महिनाका लागि हो भन्यो भने 3 महिनाका लागि हो भनिसेला साथीहरू है त। कति महिनाका लागि हो भन्यो भने 3 महिनाका लागि भन्नु होला। कहिले गर्ने हो भन्यो भने आवश्यकता अनुसार गर्ने हो, जहिले आवश्यकता पर्छ तहिले गर्ने हो, बुझ्नुभयो? जहिले आवश्यकता पर्छ तहिले गर्ने हो भनेर बुझ्ने है। कहिले गर्ने भन्यो भने आवश्यकता अनुसार गर्ने हो, आवश्यकता अनुसार गर्ने हो भनेर साथीहरूले बुझ्नुहोला। यो कुरा साथीहरूले मनन गर्नु पर्यो, यो कुरा मनन गर्नु पर्यो साथीहरू। तपाईहरुले यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 पढ्दैछौँ हामी। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 पढ्दैछौँ। त्यसमध्येको नियम 3 पढ्यौँ हामी, साक्षरता कार्यक्रम सञ्चालन गर्ने। कसले गर्ने भन्नुहोस् त? कसले गर्ने? स्थानीय तहले गर्ने है। कसले गर्ने? स्थानीय तहले गर्ने। कसलाई गर्ने? कसलाई गर्ने त साक्षरता कार्यक्रम सञ्चालन भन्नुहोस् त? निरक्षर नागरिकलाई गर्ने। तपाईँहरूले भन्नु होला है, त्यहाँ जो जो साथीहरूले लाइभ हेर्नु भएको छ तपाईँहरू त्यहाँ बोल्नु होला क्या। मैले यहाँ पढाउँदा मैले सोद्धा हजुर बोल्नुभयो भने तपाईँलाई त कण्ठै हुन्छ है त। कसले गर्ने? स्थानीय तहले गर्ने। कसलाई गर्ने? निरक्षर नागरिकलाई गर्ने। कति समयका लागि गर्ने? 3 महिनाको लागि गर्ने। 3 महिनाको लागि गर्ने साथीहरू, ठिक छ। कति समयको लागि? 3 महिनाको लागि गर्ने। किन गर्ने त? किन गर्ने त? निरक्षरलाई साक्षर बनाउनका लागि गर्ने। निरक्षरलाई साक्षर बनाउनको लागि गर्ने। कहिले गर्ने त यो कार्यक्रम भन्दा जहिले आवश्यक पर्छ तहिले गर्ने, आवश्यकता अनुसार गर्ने हो। यसरी तपाईहरुले यस्ता क्वेसन आउँछन् क्या, कसले सञ्चालन गर्छ भन्छ, कसलाई सञ्चालन गर्ने हो भन्छ, कति समयका लागि हो भन्छ, किन गर्ने हो भन्छ, कहिले गर्ने हो भन्छ। हेर्नुहोस् त, एउटा सेन्टेन्सबाट कति धेरै क्वेसनहरू बन्छ हेर्नुहोस् त साथीहरू। ल हेर्नुहोस्, यसरी पढ्नुपर्छ तपाईहरुले, यसरी पढ्नुपर्छ है साथीहरू पढ्दाखेरि, ठिक छ। यसरी पढ्नु होला, यसरी याद गर्नु होला। अब हामी अगाडि बढ्छौँ। त्यो अगाडि बढ्नभन्दा पहिला आज तपाईहरुले मेरो चित्त अलिकति दुखाउनु भएको छ, अलिकति चित्त दुखाउनु भयो तपाईहरुले, मैले भनेको मान्नु भएन साथीहरू है त। तपाईहरुले मैले भनेको मान्नु भएन। अब मान्नुभयो भने म रेगुलर क्लास लिएर आउँछु साथीहरू, मान्नु भएन भने फेरि रेगुलर हुन्न है, विचार गर्नु होला। त्यो भएर एकचोटि सबै साथीहरूले आफ्नो चाहिँ वालमा सेयर गरौँ त साथीहरू। एकचोटि सेयर कम भयो है साथीहरू आज। तपाईहरुको उपस्थिति अलिकति पहिला जस्तो होइन, तपाईहरुको उपस्थिति कम भयो भने यो फेरि सधैँ लाइभ तपाईँले हेर्न पाउनुहुन्न क्या। तपाईहरुले सधैँ हेर्न नचाहेको हो ल त्यति भन्नुहोस्, तपाईहरुले सधैँ हेर्न नचाहेको हो, चाहेको हो भने लौ न साथीहरू, लौ न गरौँ त, लौ गरौँ त साथीहरू। यदि चाहेकै हो भने, यदि सधैँ हेर्न चाहेको हो भने एकचोटि सबै साथीहरूले चाहिँ सेयर गरौँ त। तपाईँले यो लेभलको निःशुल्क रूपमा कक्षा पाउनु भएको छ साथीहरू, गर्व गर्नुहोस्। तपाईँहरू कति साथीहरूलाई प्लेटफर्म मिल्यो, कति साथीहरू के अरे माध्यमिक तहको चाहिँ अध्यापन अनुमति पत्रको चाहिँ प्रश्नहरू मिलाउनु भयो हाम्रो निरन्तर फिडब्याक हेरेर। त्यो कारणले गर्दा पनि साथीहरू एकचोटि चाहिँ सबै साथीहरूले एक एक सेयर भए पनि गर्नुभयो भने पनि 600 सेयर जान्छ साथीहरू। तपाईँहरूले एक एक सेयर गर्दा पनि 600देखि 800 सेयर जान्छ। हामी यति धेरैले हेरिरहेछौँ साथीहरू। त्यो कारणले गर्दा साथीहरू सेयरलाई कन्जुसाइ नगर्नुहोस्, तपाईँहरूकै लागि हो यो है, तपाईँहरूकै लागि हो साथीहरू। उपस्थित धेरै भयो भने म डेली ल्याउँछु तपाईँहरूलाई है, डेली यो विषयवस्तुहरू आउँछ। उपस्थित तपाईँहरूको धेरै भयो भने, अब उपस्थित कमै भयो भने त फेरि गाह्रो होला नि साथीहरू। त्यो कारणले है, त्यो कारणले साथीहरू ल ल गरौँ त साथीहरू, गरौँ त, गरौँ त, सबै साथीहरूले गरौँ त साथीहरू। यस्तो अल्छी चाहिँ नगरौँ त, ल यस्तो अल्छी चाहिँ नगरौँ है साथीहरू। सेयर गर्न चाहिँ हजुरले यस्तो अल्छी गर्नै भएन, सेयर गर्न तपाईँहरूले अल्छी गर्न भएन साथीहरू। ल ल सेयर गर्न अनि त्यसलाई चाहिँ पेजलाई फलो गर्न हजुरले अल्छी गरेर के गर्ने हो भन्नुहोस् त। ल नगरेको साथीहरूले गर्नुहोला, नगरेको साथीहरूले गर्नुहोला, हाम्रो पेजलाई फलो पनि गर्नुहोला, गुरु मन्त्रको पेजलाई पनि फलो गर्नुहोला र तपाईँलाई पढाउने, तपाईँलाई फिडब्याक लिएर आउने सरको पेजलाई पनि फलो गर्नुहोला सूचना जानकारीको लागि, र गुरु मन्त्रको पेज पनि फलो गर्नुहोला। तपाईँहरूलाई निशुल्क कक्षाको लागि यस्तो प्लेटफर्म तपाईँलाई प्रदान गरेको छ। हेर्नुहोस् त साथीहरू, कति कति राम्रो अवसर तपाईँले पाउनुभएको छ। त्यो कारणले गर्दा गुरु मन्त्रको पेजलाई पनि फलो गर्नुहोस् है, फलो गर्नुहोस् है साथीहरू। ल र तपाईँलाई सहजीकरण गर्ने सरको पेजलाई पनि फलो गर्नुहोला है। ल अगाडि बढौँ, अब अगाडि बढौँ। कमेन्ट चाहिँ लिङ्कमा छ, के अरे लिङ्क चाहिँ कमेन्टमा छ, ख्याल गर्नुहोला। ल हेर्नुहोस्, अब हामी यो पढ्यौँ। अब यसमा अझै महत्त्वपूर्ण के छ भन्दा के का आधारमा गर्ने त भन्ने छ क्या, कुरा बुझ्नु हो नि। अथवा आवश्यकता अनुसार के का माध्यमबाट, यसका माध्यम के हुन् त ल भन्नुहोस्। जस्तै हामीले यहाँ यिनीहरूलाई साक्षर बनाउने भन्यौँ नि, साक्षर बनाउने भन्यौँ नि, अब साक्षरता बनाउने माध्यमहरू के छन् त भनेर हामी पढ्छौँ। साक्षरता बनाउने माध्यमहरू के छन् त भनेर पढ्छौँ क्या साथीहरू, कुरा बुझ्नुभयो। साक्षरता बनाउने माध्यमहरू, ल हेर्नुहोस् यसका माध्यमहरू, यो साक्षर गराउने त भनियो, अब यसका माध्यमहरू के के छन् ल भन्नुहोस् त। माध्यमहरू अब तपाईँहरूले साँप भनेर सम्झिने, अब साँप भनेर सम्झिने है। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली मैले के भने ल भन्नुहोस् त, साँप भनेर सम्झिनु होला है त। 6 महिना 19 पनि सम्झिनु भयो साथीहरू है। अदेखि उसम्म पढ्ने, अदेखि उसम्म पढ्ने, कहिले 40 कटेसी कसले भनेको, सा आ पले भनेको, सा आ प भनेर सम्झिने है त। ल सा आ प, सा आ प भनेर साथीहरूले याद गर्नुहोला। अथवा तपाईँहरूले याद गर्नका लागि मैले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली साँझमा पढ्दा पढ्दै आँप खाएको थिएँ, साँझमा आँप खाएको थिएँ भनेर याद गरे पनि हुन्छ। ल साँझमा आँप खाँदै पढ्दै गरेको थिएँ नि नियमावली त भनेर याद गर्नुहोस् त, कहिले बिर्सिनुहुन्न। माध्यम सोधेको सोधी गर्छ जाँचमा, सोध्छ साथी हो, त्यो कारणले भनेको छु मैले। ल हेर्नुहोस् है, ल यता हेर्नुहोस् साथीहरू, सबै साथीहरूले यता हेर्नुहोला। सा आ प, मैले साँझमा आँप खाँदै नियमावली पढेको थिएँ, नियमावली पढेको थिएँ भन्नुपर्छ फेरि हजुरहरूले। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली पढेको थिएँ मैले साँझमा आँप खाँदै भनेर पढ्ने। त्यसरी पढ्यो भने सम्झना हुन्छ, याद हुन्छ, परीक्षामा कन्फ्युज हुन्न क्या, बुझ्नुभयो? त्यो भएर साथीहरूले के भन्ने अरे, मैले साँझमा आँप खाँदै के पढेँ, नियमावली पढेँ भन्ने। साँझमा आँप खाँदै नियमावली पढेँ भन्ने, नियमावली पढेँ अनि साक्षर भएँ, अनि साक्षर भएँ भनेर बुझ्ने। अब के होला हेर्नुहोस् त, अब के होला यो सा भनेको, ल भन्नुहोस् त। सा भनेको सामुदायिक सिकाइ केन्द्र मार्फत है त। सा भनेको सामुदायिक सिकाइ केन्द्र मार्फत साथीहरू, सा भनेको सामुदायिक सिकाइ केन्द्र मार्फत, सामुदायिक सिकाइ केन्द्र मार्फत। ल हेर्नुहोस् है, यो इम्पोर्टेन्ट छ साथी हो, केयरलेस नगर्नु होला। मैले तपाईँहरूलाई परीक्षामा कसरी सोध्छ भनेर क्वेसनै बनाएर दिएको छु। हेर्नुहोस् त, तपाईँहरूले आफूले नियमावली पढ्न थाल्नुभयो भने बुझ्नुहुन्न, यसरी पढ्नुपर्छ यसरी है त। त्यो कारणले भनेको हाम्रो प्रत्येक क्लास यस्तै हो। हाम्रो प्रत्येक क्लास जुन जुन क्लास हुन्छ प्रत्येक क्लास हामी पुरै फुल ट्रिक बेसमै पढाएको छौँ। बिनीको क्लास पनि पुरै ट्रिक बेसमै पढाएको छौँ है।
बिनीको कक्षा पनि साथीहरू। त्यो कारणले गर्दा साथीहरूले बिनी अध्यापन अनुमति पत्र हैन, प्रास साथीहरू चाहिँ क्लासहरू भइरहेछ, सम्पर्क गर्नुहोला है। साबाट सामुदायिक सिकाइ केन्द्र। अब आबाट के होला, आबाट के होला भन्नुहोस् त साथीहरू। ल भन्नुहोस् त आबाट के होला? साबाट सामुदायिक सिकाइ केन्द्र भएपछि आबाट आधारभूत तथा प्रौढ शिक्षा होला। आबाट के होला साथीहरू? आधारभूत तथा प्रौढ शिक्षा, प्रौढ शिक्षा होला। आबाट के होला? आधारभूत तथा प्रौढ शिक्षा होला भनेर साथीहरूले याद गर्सी होला। यसो भनेर याद गर्सी होला है। आबाट आधारभूत तथा प्रौढ शिक्षा, साबाट के होला? सामुदायिक सिकाइ केन्द्र होला। साबाट सामुदायिक सिकाइ केन्द्र, साँझमा आँप खाएको थिएँ, साबाट सामुदायिक सिकाइ केन्द्र, आबाट आधारभूत प्रौढ शिक्षा र पबाट परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यमहरू भनेर याद गर्ने। ल के भन्ने अरे? पबाट परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यमहरू भनेर साथीहरूले याद गर्नुहोला। परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यमहरू है, अन्य माध्यमहरू भनेर सम्झिने। यो अत्यन्तै महत्त्वपूर्ण छ, यो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। परीक्षाका हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण छ। हजुरले हेरिसेला यसलाई, ठिक छ? हजुरले यसलाई एकदम ध्यान दिएर हेरिसेला साथीहरू, यो अति महत्त्वपूर्ण छ। ल अब हामी अगाडि बढ्छौँ, अब हामी अगाडि बढ्छौँ। यसले के भनेको छ भने साथीहरू, अब यो कति पटक चाहिँ यिनीहरू चाहिँ सहभागी हुन पाउनेछन् भनेको छ। 3 महिनाका लागि भन्यो। अब कति पटक त सहभागी हुने भनेर भन्यो है त। कति पटक सहभागी हुन पाउने त यो तालिममा भन्ने कुरा छ साथीहरू। यो कति पटक सहभागी हुन पाउने भन्छ, कति पटक सहभागी हुन पाउने भन्छ। सामान्यतया 3 महिनाको एक पटक हो भनेको एक पटक मात्रै हो साथीहरू, ठिक छ नि? कुरा बुझ्नु हो नि। सामान्यतया यस्तो कार्यक्रममा सम्बन्धित स्थानीय तहभित्र बसोबास गरेका निरक्षर नागरिकहरू एक पटकको लागि भनेको छ है। सामान्यतया सम्बन्धित स्थानीय तहभित्र, स्थानीय तहभित्र बसोबास गरेका नागरिकहरू, नागरिक निरक्षर भन्नुहोस् है, अझ निरक्षर भन्नु होला साथीहरू, गरेका निरक्षर नागरिकहरू, निरक्षर नागरिकहरू एकपटक सहभागी हुन पाउने, सहभागी हुन पाउने भनेको छ। तर के भन्छ भने फेरि यसले तर भने मैले यहाँ, तर यदि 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 यो उपनियम 1 मा जेसुकै कुरा लेखिए तापनि उल्लेखित अवधिभित्र अथवा त्यो पहिलो अवधि 3 महिनाको अवधिभित्र उनीहरू सामान्य रूपमा लेखपढ गर्न पनि सक्ने अथवा लेखपढ गर्न सक्ने गरी साक्षर हुन नसकेका नागरिकलाई पुनः एकपटक दिन्छ है। तर सामान्यतया एकपटक हो साथीहरू, यो बुझ्नुहोला तपाईँहरूले। सामान्यतया भनेर सोध्यो भने एकपटक, तर त्यो अवधिमा, तर सो अवधिमा सामान्य लेखपढ गर्न सक्ने गरी साक्षर हुन नसकेका, साक्षर हुन नसकेका नागरिकहरूको लागि कति होला, कति होला साथीहरू भन्नुहोस् त, कति होला, कति होला ल भन्नुहोस् त। पुनः एकपटकको लागि है त, पुनः एकपटकको लागि, पुनः एकपटकको लागि है, पुनः एकपटकको लागि, पुनः एकपटकको लागि के गरिनेछ? उक्त साक्षरता कार्यक्रममा अथवा सोही अवधिकै साक्षरता कार्यक्रममा सहभागी गराउने छ। लागि सोही अवधिको भनेको 3 महिनाको है, सोही अवधिको साक्षरता कार्यक्रममा सहभागी गराइनेछ। यहाँ लेख्दा लामो भए पनि साथीहरू सम्झिनका लागि अत्यन्तै सजिलो छ। मैले फेरि तपाईँहरूलाई याद गराएँ, तपाईँलाई मैले याद गराएँ साथीहरू, यहाँ म याद गराउँछु, हेर्नुहोला, यहाँ हेर्नुहोला है। कति पटक सहभागी हुन पाउने भन्यो भने सामान्यता सम्बन्धित स्थानीय तहभित्र बसोबास गरेका हैन निरक्षर नागरिकलाई एक पटकका लागि हो। तर त्यो एकपटक गर्दा पनि साथीहरू, त्यो एकपटक गर्दा पनि उनीहरू सामान्य लेखपढ गर्न नसक्ने भए भने, सामान्य रूपमा पनि उनीहरूले लेखपढ गर्न नसक्ने भए, सकेनन् भने पुनः के गर्नेछ त? पुनः साथीहरू, पुनः एकपटकको लागि सोही अवधि भनेको 3 महिनाको पुनः एकपटकको लागि के गर्नेछ त? साक्षरताको कार्यक्रम सञ्चालन गर्न सकिनेछ भनेर भनेको छ है। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्, कुरा बुझ्नुभयो? ल, अब साक्षरताको कार्यक्रमको साक्षरता प्रमाणपत्र दिने सम्बन्धी छ यसपछि। अब साक्षरता प्रमाणपत्र दिने सम्बन्धी, साक्षरता प्रमाणपत्र दिने सम्बन्धी। ल हेर्नुहोस्, यो पनि स्वच्छ जाँचमा साथीहरू इम्पोर्टेन्ट कुराहरू मैले भनिदिएको छु, तपाईँले ध्यान दिनुहोला। यसरी तपाईँले ऐन नियमहरू पढ्दाखेरि छुट्याएर यसरी पढ्नुभयो भने तपाईँलाई याद भइहाल्छ है। कुरा बुझ्नुभयो? ल ल, ओके छ, ओके छ साथीहरू। ल हेर्नुहोस् है, अब हेर्नुहोस्, साक्षरता प्रमाणपत्र दिने सम्बन्धी भनेको छ। साक्षरता प्रमाणपत्र दिने सम्बन्धी भन्ने विषयमा कसले दिने हो, कसलाई दिने हो, ठिक छ, कसले हो, कसलाई हो। ल हेर्नुहोस्, कसले दिने, कसले दिने, कसले दिने यसरी सोध्छ। अनि कसलाई दिने, साक्षरता प्रमाणपत्र कसलाई दिने भनेर यसरी प्रश्न आउँछ क्या साथीहरू। प्रश्न आउने यसरी हो के, ऐन नियम पढेर मात्र हुन्न के, यसरी क्वेसन कसरी आउँछ भन्ने कुरा जान्नुपर्छ तपाईँहरूले। यसरी आउँछ क्वेसन है त। जुन 3 महिनाका लागि दिने साक्षरता कार्यक्रम साक्षरता कार्यक्रम प्रसाद हैन, साक्षरताको प्रमाणपत्र कसले दिन्छ, साक्षरताको प्रमाणपत्र दिने जिम्मेवारी कसको हो, कसलाई दिने हो भनेर सोध्छ। बुझ्नुभयो? कसले दिन्छ त भन्दा कसले दिन्छ होला लेख्नुहोस् त, कसले दिन्छ होला ल भन्नुहोस्, कसले दिन्छ लेख्नुहोस्, कसले दिन्छ होला ल साथीहरू लेखिसियो त ल, कसले दिन्छ होला ल भन्नुहोस् त, साक्षरताको प्रमाणपत्र कसले दिन्छ भन्नुहोस् त, कसले दिन्छ? स्थानीय तहले दिन्छ है। कसले दिन्छ? स्थानीय तहले दिन्छ भनेर भन्ने। कसले दिन्छ भन्यो भने स्थानीय तहले, स्थानीय तहले दिने हो साथीहरू। यो साक्षरताको प्रमाणपत्र स्थानीय तहले दिने हो। कसलाई हो भन्यो भने साक्षरता कार्यक्रममा सहभागी भएर सामान्य रूपमा लेखपढ गर्न सक्ने भएका नागरिकलाई हो, अरू सबैलाई होइन है त। साक्षरता कार्यक्रममा सहभागी भएर सामान्य रूपमा लेखपढ गर्न सक्ने नागरिकको लागि है, नागरिकहरूको लागि हो साथीहरू। यो साक्षरता प्रमाणपत्र दिने काम गरिन्छ। साक्षरता प्रमाणपत्र कसले दिन्छ भन्यो भने साथीहरू स्थानीय तहले दिन्छ। कसलाई दिन्छ भन्यो भने जुन साक्षरता कार्यक्रममा सहभागी भएर सामान्य रूपमा लेखपढ गर्न सक्ने नागरिकहरूको लागि दिन्छ भनेर साथीहरूले बुझ्नुहोला। क्लियर छ साथीहरू कुराकानी? क्लियर छ कि छैन? ल भनिसियो त साथीहरू, बुझ्नु भएको छ कि छैन साथीहरूले? ल भन्नुहोस्, साथीहरूले बुझ्नु भएको छ कि छैन? ल लेख्नुहोस्, बुझ्नु भएको छ कि छैन साथीहरूले? लेख्नुहोस् त साथीहरू। ल ओके छ हैन? हाम्रो 6:30 बजेदेखि सुरु हुन्छ है कक्षा, सधैँ सधैँ 6:30 बजे, साँझ 6:30 बजेदेखि सुरु हुन्छ साथीहरू। त्यो भएर तपाईँहरूले पेजलाई फलो गर्नुहोस्। पेजलाई फलो गरिसकेपछि तपाईँहरूकोमा नोटिस आइहाल्छ। सबै साथीहरूले पेजलाई फलो गर्नुहोला है त। ल ओके, अब अगाडि बढौँ है। अब के भनेको छ भन्दा आवास सुविधा सहितको अध्ययनको व्यवस्था मिलाउन पर्ने भनेको छ। आवास सुविधा अध्ययन है त, आवास सुविधा सहितको अध्ययनको व्यवस्था मिलाउन पर्ने है त। आवासको सुविधा भएको है त, अध्ययनको व्यवस्था मिलाउनु पर्ने। आवास सुविधा सहितको के को त भन्दा आवास सुविधा सहितको अध्ययन व्यवस्था मिलाउनु पर्ने भनेर भनेको छ। ल भन्नुहोस् के भने हो यो, कसले हो, कसले हो ल भन्नुहोस्, कसले होला यो आवास सहितको अध्ययनको व्यवस्था मिलाउने कसले होला ल भन्नुहोस् त, कसले होला, कसले अनि कसलाई, कसले अनि कसलाई, ठिक छ। कसले र कसलाई भन्ने बुझ्नुपर्छ, ठिक छ। अब तपाईँले बुझ्न पर्ने भनेको यहाँ कसले हो यो सुविधा अनि कसलाई हो, कसले कसलाई, हेर्नुहोस् त यसरी बुझ्ने हो है, कसले कसलाई। ल भन्नुहोस्, अब आवास सुविधा सहितको अध्ययनको व्यवस्था मिलाउने जिम्मेवारी कसको हो त भन्यो भने स्थानीय तहले हो। कसले हो भन्यो भने स्थानीय तह, स्थानीय तहले। कसले हो भन्यो भने स्थानीय तहले भनेर भन्नुहोला। अब कसलाई हो त, कसलाई हो त भन्दाखेरि आर्थिक, भौगोलिक, शारीरिक तथा मानसिक अवस्था वा कुनै प्रतिकूलताका कारणले विद्यालय जान नसकेका बालबालिकाहरू, ठिक छ। अनि अभिभावकको पहिचान हुन नसकेका र नभएका वा पत्ता नलागेका बालबालिकाहरूको लागि यो दुईटा सुविधा छ साथीहरू। कुरा बुझ्नुभयो नि साथीहरू है त। अनि कति कक्षासम्मको हो त भनेर सोध्छ फेरि, कति कक्षासम्मको हो त ल भन्नुहोस् त, ल भन्नुहोस् कति कक्षा कसलाई अनि कति कक्षासम्मको, कति कक्षा अथवा तहसम्मको, कति कक्षा वा कुन तह, कुन तहका लागि। ल हेर्नुहोस् अब कसलाई रहेछ ल भन्नुहोस् त, आर्थिक, सा सा आ होइन, सा आ भौ भन्ने क्या, सा आ भौ, सामाजिक, आर्थिक र भौगोलिक है त, अनि मानसिक, सामाजिक, आर्थिक, भौगोलिक एवं मानसिक कारणले, सामाजिक, आर्थिक, भौगोलिक एवं मानसिक है त, सामाजिक, आर्थिक, भौगोलिक, शारीरिक पनि भन्नुहोस् है, शारीरिक एवं मानसिक कारणले, मानसिक कारणले साथीहरू है त, वा अन्य प्रतिकूलताका कारण है, मानसिक कारण वा अन्य प्रतिकूलताका कारण विद्यालय जान नसक्नेहरूका लागि है त, कारण विद्यालय जान नसकेकाहरूका लागि है त। कसलाई अरे? कारण विद्यालय जान नसकेका बालबालिकालाई। एउटा यो, अर्को फेरि अभिभावक है, अर्को के हो फेरि भन्नुहोस् त, अर्को के होला साथीहरू? ल नसकेका बालबालिकालाई। अब अर्को के होला ल भन्नुहोस्। मैले भनिदिइसकेको छु साथीहरूलाई के होला भन्ने कुरा मैले भनिदिइसकेको छु, के होला अर्को ल भन्नुहोस् त साथीहरू। अभिभावकको पहिचान नभएका वा पत्ता नलागेका बालबालिकाहरूलाई के रे भन्नुहोस् त, अभिभावकको पहिचान नभएका वा पत्ता नलागेका, अभिभावकको पहिचान नभएका वा पत्ता नलागेका, नलागेका बालबालिकालाई। ल हेर्नुहोस्, अभिभावकको पहिचान नभएका वा पत्ता नलागेका बालबालिकालाई है त, पत्ता नलागेका बालबालिकाहरूलाई। ल यसरी बुझ्नु होला, यसरी बुझ्नु होला है, यसरी बुझ्नु होला। अभिभावकको पहिचान नभएका वा पत्ता नलागेका बालबालिकाहरूको लागि के गर्ने रहेछ, के गर्ने रहेछ साथीहरू? यो व्यवस्था रहेछ, आवास सुविधा सहितको अध्ययनको व्यवस्था रहेछ। कुन तहकोलाई, मैले अघि भनेको थिएँ नि, कुन तहकोलाई भन्नुहोस् त, कुन तहसम्म, ल भन्नुहोस्, कुन तहसम्म भनेर पनि सोध्छ, कुन तहसम्म भनेर सोध्छ। तपाईँले त्यति बेला आधारभूत तथा माध्यमिक तहसम्म भन्न पर्यो है। कुन तहसम्म भन्यो भने आधारभूत तथा माध्यमिक तहसम्म यस्तो व्यवस्था पनि रहेछ साथीहरू भनेर तपाईँहरूले बुझ्नु पर्यो। यस्तो व्यवस्था पनि रहेछ साथीहरू, ठिक छ, ओके। ल यस्तो व्यवस्था पनि रहेछ भनेर तपाईँहरूले बुझ्नु पर्यो है। अब के भनेको छ भन्दा साथीहरू, त्यसपछि यसले चाहिँ स्थानीय तहले सहकार्य गर्न सक्ने भनेको छ क्या। यसमा जस्तो यो मुख्य जिम्मेवारी स्थानीयको तहको हो है, मुख्य जिम्मेवारी स्थानीय तहको हो, तर स्थानीय तहले फेरि स्थानीय तहले बालबालिका वा मानवीय सेवाको क्षेत्रमा कार्यरत सङ्घ संस्थासँग के गर्ने छ भन्दाखेरि यस्तो आवासीय सुविधाको विद्यालय सञ्चालन गर्नका लागि बालबालिका वा मानव अधिकारसँग सम्बन्धित क्षेत्रमा काम गर्ने सङ्घ संस्थासँग के गर्न सक्छ, सहकार्य गर्न सक्नेछ। एउटा कुरा सम्झिनु होला, नोट भनेर लेखौँ यहाँ, नोट भनेर लेखौँ है, अन्तिममा नोट भनेर लेखौँ, यस सम्बन्धी अन्तिममा नोट भनेर लेखौँ साथीहरू, नोट भनेर लेखौँ। यो तपाईँले जान्नुपर्छ है, कुरा बुझ्नुभयो नि है त। नोट भनेर लेख्नु, यो जान्नुपर्छ। आवासीय विद्यालय सञ्चालन गर्नका लागि कसले त? स्थानीय तहले। कसले त साथीहरू भन्नुहोस् त? सुविधा सहितको विद्यालय सञ्चालन गर्नका लागि कसले? स्थानीय तहले है। कसले? स्थानीय तहले बालबालिका तथा मानवीय सेवाको क्षेत्रमा कार्यरत सङ्घ संस्थासँग है, बालबालिका तथा मानवीय सेवामा, केमा अरे? मानवीय सेवामा, सेवा क्षेत्रमा कार्यरत सङ्घ संस्थासँग के गर्न सक्ने? सहकार्य गर्न सक्ने है त। संस्थासँग के गर्न सक्ने छ भन्नुहोस् त? के गर्न सक्ने छ भन्दा सहकार्य गर्न सक्नेछ, सहकार्य गर्न सक्नेछ भनेर हामीले यहाँसम्म भन्यौँ है, यहाँसम्म भन्यौँ है साथीहरू। ओके छ? ओके छ कि छैन? ल, अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो साथीहरू, तपाईँले यसलाई यति ध्यान दिनुहोला, यति ध्यान दिनुहोला, यो धेरै महत्त्वपूर्ण दस्तावेज हो। ल ल सबै साथीहरूले चाहिँ फलो गरेर जोडिनु होला है। अब अगाडि बढौँ। अब यसभन्दा झनै महत्त्वपूर्ण आयो साथीहरू, अब झनै महत्त्वपूर्ण आयो। अर्को के भनेको छ भन्दा माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिने नहुने भनेको छ है त। अर्को नियम 5 मा के भन्छ भन्दा नियम 5 मा माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिन नहुने भन्छ क्या, शुल्क लिन नहुने भन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिन नहुने भन्छ। यो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, तपाईँहरूले यसलाई ध्यान दिनुहोला, ठिक छ। कसले हो त भन्छ, फेरि सुन्नुहोस् है, कसले हो त भन्छ, स्थानीय तह, सार्वजनिक विद्यालय, सामुदायिक विद्यालय हैन, अनि संस्थागत विद्यालय भनिदिन्छ। हाम्रो नियमावलीले के भनेको छ भन्दा सार्वजनिक विद्यालयले है, कसले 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 लिन नहुने भन्छ पहिला, कसले लिन नहुने भन्छ पहिला, सार्वजनिक हो, सार्वजनिक हो, सामुदायिक होइन, नझुक्किनु होला। यदि सार्वजनिक छैन भने सामुदायिक हुन्छ फेरि, बुझ्नुभयो? सार्वजनिक भनेको छ, नियमावलीमा त्यो शब्द छ। तपाईँलाई झुकाउनको लागि सामुदायिक भनिदिन्छ, संस्थागत भन्छ होइन, अनि चाहिँ गुठी भन्ला, त्यो होइन। यहाँ के भनेको छ नियमावलीले? कसले लिन नहुने त माध्यमिक तहको शिक्षा बराबरको चाहिँ कसले लिन नहुने भनेको छ। त्यति बेला तपाईँले के भन्नुपर्छ ल भन्नुहोस् त? कसले लिन नहुने होला ल भन्नुहोस् त? कसले लिन नहुने ल भन्नुहोस्? कसले लिन नहुने ल भन्नुहोस् त साथीहरू? कसले लिन नहुने? ल, कसले लिन नहुने भन्यो भने सार्वजनिक विद्यालयले, ठिक छ? सार्वजनिक विद्यालयले लियो भने के हुन्छ ल भन्नुहोस् त? माविमा साथीहरू, माविमा शुल्क लियो भने के हुन्छ? पाप लाग्छ भनेर सम्झिने है। अब सम्झने कसरी हो त भन्नु होला, फेरि सम्झने तरिका सर भन्नु होला नि त। सम्झने तरिका किन लिनु हुँदैन त भन्यो भने माविमा शुल्क लियो भने पाप लाग्छ। शुल्क लिँदा पाप लाग्छ भनेर सम्झिने। माविमा शुल्क लिँदा लाग्छ, पाप लाग्छ भनेको अब कुन कुन शीर्षकमा लिन नपाइने त भन्ने प्रश्नको उत्तर हो यो। कुन कुन शीर्षकमा लिन नपाइने भन्ने प्रश्न है। कुन शीर्षकमा लिन नपाउने, शीर्षकमा लिन नपाइने भन्यो भने, नपाइने भन्यो भने हो यही शीर्षकमा यसलाई हामीले के भन्छौँ? यहाँ हेर्नुहोस्, मावि भन्ने सम्झिन्छौँ, पाप भन्ने सम्झिन्छौँ है। यति चारवटा सम्झिन्छौँ। माविमा शुल्क लिँदा पाप लाग्छ भन्यौँ, मावि भन्ने सम्झिन्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण हो साथीहरू, परीक्षाका दृष्टिले धेरैभन्दा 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 धेरै महत्त्वपूर्ण हो। साथीहरूले यसलाई चाहिँ केयरलेस नगर्सियो ल, अत्यन्तै महत्त्वपूर्ण छ है साथीहरू, अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। तपाईँले केयरलेस नगर्नु होला, कोही साथीहरूले पनि चाहिँ केयरलेस नगर्नु होला है। यो धेरैभन्दा धेरै महत्त्वपूर्ण छ साथीहरू, केयरलेस गर्ने कुरा छैन यसमा, अत्यन्तै महत्त्वपूर्ण छ यो, केयरलेस नगरिसेला प्लिज। हेर्नुहोस् है, मैले के भने, माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिन नहुने भनेर हाम्रो नियमावलीले भनेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावलीले भनेको छ साथीहरू। त्यो भनेको के हो त भन्दा कसले लिन नहुने भन्यो भने सार्वजनिक विद्यालयले। कुन कुन शीर्षकमा भन्यो भने माविमा पाप लाग्छ, माविमा पाप लाग्छ, यही त छ नि माध्यमिक शिक्षा, माध्यमिक भनेपछि माविमा पाप लाग्छ। माबाट के होला ल भन्नुहोस्, माबाट अब यहाँ जाउँ, यी एक नम्बरमा जाउँ त, एक नम्बरमा जाउँ साथीहरू। माबाट मासिक शुल्क अथवा मासिक शुल्क के मासिक पढाइ शुल्क, बुझ्नुभयो? एक नम्बरमा मासिक पढाइ शुल्क, यी माको कुरो आयो कि आएन? माको कुरा आयो कि आएन? मासिक पढाइ शुल्क। बीबाट विद्यार्थी भर्ना शुल्क है, बीबाट विद्यार्थी भर्ना शुल्क, बीबाट विद्यार्थी भर्ना शुल्क, माविमा बीबाट विद्यार्थी भर्ना शुल्क, ठिक छ, ओके। अब माविमा परीक्षा शुल्क लिए पाप लाग्छ, पाबाट पाठ्यपुस्तक बापतको रकम, पाबाट के हो साथीहरू भन्नुहोस् त? पाबाट पाठ्यपुस्तक बापतको रकम हो, यो पनि लिन पाइन्न। र पबाट के होला, पबाट के होला मेरा मित्रहरू भन्नुहोस् त, के होला? ल लेखिसियो त एकपटक, सबै साथीहरूले लेखिसियो त। पबाट के होला? गुटुङटुङ पार्नुहोस् त साथीहरू, ल लु गुटुङटुङ पार्नुहोस् त, के होला पबाट? के होला पबाट? परीक्षा शुल्क लिन पाइन्न नि त, माध्यमिक तहसम्म पाइन्न नि साथीहरू। माध्यमिक तहसम्मको शिक्षा, माध्यमिक तहसम्मको शिक्षामा यिनी कुराहरू लिन पाइन्न, पाइन्न भनेर के गर्ने हो र? विद्यालयले लिइरहेका छन्, तपाईँहरूले तिरिरहनु भएको छ होइन? हो ल, त्यो भएर पबाट के होला भन्नुहोस् त? परीक्षा शुल्क, परीक्षा शुल्क। यसरी साथीहरू हामी नियम 5सम्म साथीहरू माध्यमिक तहको शिक्षामा शुल्क लिन नहुने भन्नेसम्म हामीले पढेर याद गऱ्यौँ। के के रहेछ? माविमा शुल्क लिँदा पाप लाग्छ भनेर हामी याद गऱ्यौँ। माविमा शुल्क लिँदा पाप लाग्छ, त्यो भएर माविमा शुल्क नल्याउ है भनेर भन्ने। माविमा शुल्क लिँदा पाप लाग्छ, त्यो भएर शुल्क नल्याउ है, माविमा शुल्क नल्याउ है भन्ने। बुझ्नुभयो त? बुझ्नुभयो त?
बुझ्नुभयो कि भएन मित्रहरू भन्नुहोस् त, बुझ्नुभयो? ल, माबाट मासिक शुल्क, बीबाट विद्यार्थी भर्ना शुल्क, पाबाट पाठ्यपुस्तक बापत, पबाट परीक्षा शुल्क। भएन त कण्ठै, भएन त कण्ठै साथीहरू? ल भन्नुहोस्, भयो कि भएन? भयो कि भएन? ल अब आज हामी के के पढ्यौँ त? अब आज हामी के के पढ्यौँ त? मैले सरसर्ती भन्छु, साथीहरूले पनि यसलाई रिभिजन गर्दै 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 गर्नुहोला साथीहरू, रिभिजन गर्दै गर्दै गर्नुहोला मित्रहरू है, रिभिजन गर्नुहोला साथीहरू, तपाईँहरूले रिभिजन गर्नुहोला है। हजुरले रिभिजन गर्नु भएन भने त फेरि बिर्सिन्छ नि है। ल हेर्नुहोस्, अब के भनेर पढ्यौँ आज हामी? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 भनेर पढ्यौँ साथीहरू। यसमा के गर्यौँ त, के सम्झ्यौँ त? नियमावली के छ नियम भन्दा अ आ इ ई उ सम्म, अदेखि उसम्म, अदेखि उसम्म 40 कटेसी पढ्ने हो भनेर याद गर्ने। 40 कटेसी त्यो नियम छ क्या, अदेखि उसम्म पढ्ने भने 40 कटेसी पढ्ने त्यो नियम छ भनेर याद गर्ने। अबाट असौज, उबाट 19, असौजको 19, 6 महिना 19, फिनिस्ड भएन? यो राजपत्रमा प्रकाशित। अनि यसले अनिवार्य तथा निशुल्क शिक्षा चाहिँ ऐनले दिएको कति हो नियम प्रयोग गरेको भन्दा 40औँ दफा, कतिको दफा प्रयोग गरेको भन्दा 40 दफाको, दफा 40लाई प्रयोग गरेको यसले है। यसले दफा कति प्रयोग गरेको? 40लाई प्रयोग गरेको भन्ने। यो दफाले दिएको अधिकार 40 है त, ऐनले दिएको अधिकार 40। नियम बनाउने अधिकार कसलाई छ, कसले बनाएको हो यो नियम भन्छ, कसले बनाएको हो यो नियम भन्छ साथीहरू। नियम बनाउने फेरि शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड नियमन हैन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर त्यहाँ अप्सन देला। नेपाल सरकार, नियमावलीले के भनेको छ? नेपाल सरकारले, नेपाल सरकारले साथीहरू, नेपाल सरकार मात्र त्यो त हुने नै भयो, नेपाल सरकारले भनेर साथीहरूले भन्नुहोला। यसपछि हामी कहाँ गयौँ साथीहरू? अब हामी नेक्स्टमा गयौँ है। हेर्नुहोस् त हामी के भनेका थियौँ यहाँ, साक्षरता कार्यक्रम, ए यसको अझै रहेछ एउटा, अझै अर्को रहेछ है, 4मा यहाँ होला। परिभाषा। अब हेर्नुहोस् त, परिभाषा गरेको छ। एन भन्नाले के बुझिन्छ भन्छ, एन भन्नाले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन भन्ने बुझिन्छ साथीहरू। मन्त्रालय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने बुझिन्छ। त्यसपछि विद्यालय उमेर समूहका बालबालिका भन्नाले कतिलाई बुझिन्छ भन्छ, विद्यालय उमेर समूहका बालबालिका भन्नाले कतिलाई बुझिन्छ भन्छ। त्यति बेला हामीले के भन्न पर्यो? विद्यालय उमेर समूहका बालबालिका भन्नाले 4 वर्ष उमेर पुरा भएर 18 वर्ष नपुगेका ननागेका बालबालिकाहरू भनेर भन्नु पर्यो है त। ननागेका, नपुगेका भन्दा ननागेका साथीहरू है, ननागेका भन्ने छ शब्दावली। त्यो शब्दावलीलाई पनि हामी के गर्नुपर्छ? ख्याल गर्नुपर्छ। अब स्थानीय तह भन्नाले के बुझिन्छ भन्छ, स्थानीय तह भन्नाले के बुझिन्छ भन्छ, गाउँपालिका नगरपालिका भन्ने बुझिन्छ भनेर साथीहरूले ध्यान दिने, साथीहरूले ध्यान दिने। अब हामी अगाडि गयौँ। अब हेर्नुहोस्, साक्षरता कार्यक्रम सञ्चालन गर्ने कसले सञ्चालन गर्ने हो? स्थानीय तहले। कसलाई गर्ने हो? निरक्षर नागरिकलाई हैन। कसलाई गर्ने हो? निरक्षर नागरिकलाई। कति महिनाका लागि? 3 महिनाका लागि। किन गर्ने हो? निरक्षरलाई साक्षर बनाउन। अनि कहिले गर्ने हो? आवश्यकता अनुसार गर्ने हो। आवश्यकता अनुसार गर्नु पर्यो नि त है त, आवश्यकता अनुसार गर्नु पर्यो नि साथीहरू, परेन? पर्यो। आवश्यकता अनुसार गर्ने हो। र माध्यम के हुन् भन्दा साँझ आँप खाँदै हैन, साँझ आँप खाँदै नियमावली पढे। मैले त साँझ आँप खाँदै नियमावली पढेँ भनेर साथीहरूले भन्नुहुन्छ। मैले त साँझमा आँप खाँदै नियमावली पढेँ नि भनेर साथीहरूले भन्नुहुन्छ है। मैले त साँझमा आँप खाँदै नियमावली पढेँ नि भनेर भन्नुहुन्छ साथीहरूले है। त्यो नियमावली बनाउने है, ठिक छ। अनि साँझ आँप खाँदै नियमावली पढेँ भन्नुभयो। साबाट सामुदायिक सिकाइ केन्द्र मार्फत, आबाट आधारभूत तथा प्रौढ शिक्षा मार्फत र पबाट परम्परागत तथा अनौपचारिक शिक्षा मार्फत भनेर हामी यसरी भन्यौँ है, ठिक छ। ल अब जाउँ त अगाडि, त्यसो भए जाउँ त साथीहरू, जाउँ त साथीहरू, लेखिस्यौ न हौ साथीहरू, लेखिस्यौ न साथीहरू, लेखिस्यौ न। ल आइपी सरको क्लास सधैँ यस्तै हुन्छ है साथीहरू, आइपी सरको क्लास सधैँ यस्तै हुन्छ साथीहरू, एक दिन मात्र होइन, तपाईँहरूले लिनुभएको छ, रेगुलर लिइरहेका साथीहरूले लिनुभएको छ। हिजो माध्यमिक तहका साथीहरूले कति धेरै मिलाउनु भयो, सबै साथीहरू धेरैभन्दा धेरै साथीहरू चाहिँ लाभान्वित हुनुभयो होइन, म्यासेज पनि गर्नुभएको थियो थुप्रै साथीहरूले चाहिँ। त्यो कारणले तपाईँहरू पनि लिने हो क्लास भने जोडिनु होला है साथीहरू। ल अब हेर्नुहोस्, कतिपटक सहभागी हुन पाउने भनेको भने सामान्य एकपटक सहभागिता हुन पाउने सामान्यतया, तर त्यो एकपटकमा पनि उनीहरू सामान्य लेखपढ गर्न सक्ने भएनन्, साक्षर हुन सक्ने भएनन् भने त्यस्तालाई दुई पटक पनि सहभागी गर्ने भनेर भनेको छ है त। साक्षर हुन नसकेकालाई एकपटकका लागि के गर्ने छ त भन्दा अवधि थप गर्नेछ भनेर भनेको छ।
अब हामी अगाडि बढौँ त साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्। अनि अब त्यसपछि यहाँ के छ ल हेर्नुहोस्। अब आवास सुविधा सहितको अध्ययनको व्यवस्था भनेको छ है। आवास सुविधा सहितको अध्ययनको व्यवस्था कसले हो त, कसले हो त यो दिने भनेको स्थानीय तहले हो। कसले हो त साथीहरू, कसले हो साथीहरू? ल भन्नुहोस्, स्थानीय तहले कसलाई हो? सामाजिक, आर्थिक, भौगोलिक, सामाजिक, मानसिक कारणले, अन्य प्रतिकूलका कारणले विद्यालय जान नसकेकालाई, अभिभावकको पहिचान नभएकालाई स्थानीय तहले दिने हो। कुन तहसम्म हो भन्छ? आधारभूत तह र माध्यमिक तहसम्म भनेर तपाईँले सम्झिनुहोला। र आवासीय विद्यालय सञ्चालन गर्नका लागि स्थानीय तहले बालबालिका तथा मानवीय सेवा क्षेत्रमा कार्यरत रहेका सङ्घ संस्थाबाट पनि सहकार्य गर्न सक्नेछ भनेर भनेको छ है साथीहरू। ओके छ? ल यसरी तपाईँहरूले बुझ्नुहोला है, यसरी हजुरहरूले बुझिसेला, यसरी हजुरहरूले बुझिसेला साथीहरू। अब हामी अन्तिममा गयौँ साथीहरू। अन्तिमको तर इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट है। माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिन नहुने भनेको छ। माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिन नहुने कसले त? सार्वजनिक विद्यालयले भनेको छ। झुक्क्याउन सक्छ सामुदायिक विद्यालय भनेर सार्वजनिक भनेको छ। सार्वजनिक छैन भने सामुदायिक लगाइदिने, तर सार्वजनिक छ भने पहिला सार्वजनिक लाउने है त। कुरा बुझ्नुभयो? अनि सम्झिने तरिका के हो भन्दा माविमा शुल्क लिन हुन्न, पाप लाग्छ भन्ने, माबाट मासिक, बीबाट विद्यार्थी भर्ना है त, सुबाट माविमा के लिन हुन्न, शुल्क लिन हुन्न, यो शुल्क सम्बन्धी छ। पाबाट पाठ्यपुस्तक है त, पाबाट पाठ्यपुस्तक, पबाट परीक्षा भनेर हामी यसरी पढ्यौँ। क्लियर छ कि छैन साथीहरू भन्नुहोस् त। ल मेरा मुटुका टुक्राहरू भन्नुहोस् त, क्लियर छ कि छैन? क्लियर छ? लु सबै साथीहरूले लेख्नुहोस् त, क्लियर भयो कि भएन? तपाईँहरूको लागि मैले यति मेहनत गरेको छु, तपाईँले त्यति त लेख्नु पर्यो नि होइन? क्लियर छ कि छैन भनेर त हजुरले लेखिस्यौ न। क्लियर भए पर क्लियर भयो सर भन्नुहोस्, क्लियर नभए पर क्लियर भएन सर भन्नुहोस्। ल भन्नुहोस् के छ? ल सबै साथीहरूले यो पेज फलो गरेर जोडिनु होला है साथीहरू। गुरु मन्त्रको पेज पनि फलो गर्नुहोस् र तपाईँलाई सहजीकरण गर्ने सरको पेज पनि फलो गर्नुहोस्। तपाईँहरूलाई जानकारी सूचनाको लागि तपाईँलाई फाइदा हुन्छ साथीहरू। ल है त, विभिन्न किसिमका सूचनाहरू तपाईँले पाउनुहुन्छ र गुरु मन्त्रको पेज फलो गर्नुहोस्। लाइभ तपाईँलाई चाहिँ जुन नोटिस आउँछ होइन, त्यो कारणले गर्दा सबै साथीहरूलाई मैले यो अनुरोध गरेँ है, यो अनुरोध गरेँ साथीहरू। के छ, कस्तो लाग्दैछ तपाईँलाई भन्नुहोस् त। ठिक छ, ठिक छ, ठिक छ भने अब धेरै दिन छैन साथीहरू है त, अब चाहिँ धेरै दिन छैन। के को लागि ल भन्नुहोस् त? निमाविको साथीहरूको लागि पनि दिन एकदम कम छ। त्यो भएर जो जो साथीहरूले कक्षा लिने सोच गर्नुभएको छ साथीहरूले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गर्ने, छिटोभन्दा छिटो साथीहरू है त, तपाईँले छिटोभन्दा छिटो सम्पर्क गर्ने र तपाईँले यो क्लास लिनबाट तपाईँहरू वञ्चित नहुने भन्छु मैले है। क्लास लिनबाट हजुर वञ्चित नहुनु होला, छिटोभन्दा छिटो तपाईँले के गर्नुहोला, सम्पर्क गर्नुहोला है भन्दै ल म पनि साथीहरू यतिन्जेल बस्नुभयो, यतिन्जेल साथ दिनुभयो होइन, साथीहरूले चाहिँ आफ्ना महत्त्वपूर्ण काम बिताएर भए पनि पढाइ छ है सरको भनेर यहाँ बस्नुभयो, हामी गुरुमन्त्रको साथमा रहनुभयो, तपाईँहरूको लागि पनि विशेष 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 धन्यवाद दिँदै तपाईँहरू फेरि पनि भोलि फेरि लाइभ हुन्छ साथीहरू। तपाईँको यो डेली फिडब्याक आउँछ, डेली परीक्षा हुन्छ, डेली फिडब्याक आउँछ, त्यसमा जोडिएर लाभ लिनुहोला। तपाईँ बिनी दिने साथीहरू, प्रास दिने साथीहरू, अध्यापन अनुमति पत्र, अब टिएससीका साथीहरू पनि त्यो फिडब्याक क्लासमा जोडिनु होला है साथीहरू भन्दै ल साथीहरू ल म पनि बिदा भएँ, ठुली गरेँ, नमस्ते। तपाईँहरूको दिन आजको रात र भोलिको दिन शुभ बितोस्। हामी पुनः भोलि 6:30 बजे भेट हुनेछौँ र अरू साथीहरूसँग हामी फेरि विद्यालय निरीक्षकको कक्षामा साँझ भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि साथीहरू म पनि बिदा भएँ। ल धन्यवाद सबै साथीहरूलाई है त। ल
हस् हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो लाइसेन्सको डेमो क्लासमा तपाईँहरूमा जोडिरहेका छौँ। साथीहरूलाई मैले थोरै यो जानकारी गराउन खोजेँ। हाम्रो क्लासेसहरू अब सकेसम्म त यहाँहरू सबैजना साथीहरूले क्लास लिइसक्नु भएको होला भन्ने चाहिँ विश्वास गरेको छु होइन। यदि अझै केही साथीहरू चाहिँ बाँकी हुनुहुन्छ, अब कक्षा लिने चाहिँ सोचमा हुनुहुन्छ भनेपछि कृपया तपाईँहरू साथीहरूले पनि अब क्लासमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। हाम्रो न्यू फ्रेस ग्रुप सुरु भएको छ, यहाँहरू पनि जोइन हुनुहोला र अब पनि ढिलो चाहिँ नगर्नुहोला, किन भनेपछि अस्तिको इक्जाम तपाईँहरूले हेर्नुभयो, क्वेसन सजिलो हुँदा हुँदै चाहिँ धेरै किसिमको लापरवाही, कसैले ओएमआरमा लापरवाही गरेका छन्, कसैले चाहिँ टाइम म्यानेजमेन्टमा लापरवाही गरेका छन्, कसैले नपढिकनै लापरवाही गरेका छन्, कसैले बढी जान्ने भएर लापरवाही गरेका छन्, होइन? हो, त्यस्तो किसिमले गर्दाखेरि चाहिँ धेरै साथीहरूको इक्जाम बिग्रेको छ। र मैले पटक पटक तपाईँलाई भन्दै गरेको थिएँ, पुरानो इतिहास पनि तपाईँले के सम्झिनुहोस् भनेपछि पोहोर साल परार सालमा जुन पास हुने फर्म भर्ने चाहिँ दर धेरै र पास हुने दर चाहिँ एकदमै कम भएको चाहिँ यो चाहिँ रेकर्ड चाहिँ रहेको छ। यो भनेको कारण के हो भनेपछि तपाईँहरू साथीहरूको केयरलेसको कारणले गर्दाखेरि। हामी लाइसेन्सको इक्जाम न हो, यो लाइसेन्सको इक्जाम त नपढिकन पास भइहालिन्छ, लाइसेन्सको इक्जामलाई पनि कसले क्लास लिन्छ भन्ने किसिमको चाहिँ धेरै साथीहरूकोबाट चाहिँ मैले यस्तो किसिमको सुन्छु। त्यही भएर यहाँहरू साथीहरूलाई चाहिँ के अनुरोध गरेँ भनेपछि यो लाइसेन्सको इक्जाम त हो, तर यो इक्जाम नै पास भइएन भनेपछि तपाईँहरू पछि हुने जुन क्लास छ त्यो क्लासकै लागि क्यापेबल हुनुहुन्न भनेपछि तपाईँहरू मेन मेहनत गर्नुपर्ने यसैको लागि छ। र यसको मेहनत हुँदाखेरि चाहिँ तपाईँहरूको उतापट्टि शिक्षक सेवा आयोगको पनि तपाईँहरूको तयारी चाहिँ राम्रो हुने भएको कारणले गर्दाखेरि तपाईँहरू साथीहरूले यसलाई चाहिँ त्यस्तो चाहिँ हेलचक्राइको विषय चाहिँ नबनाइकन चाहिँ राम्रोसँग चाहिँ अध्ययन गरेर चाहिँ कृपया साथीहरूले पढ्नुहोला। अझै क्लास लिनुभएको छैन भनेपछि क्लास जोडिएर चाहिँ तपाईँहरूले तुरुन्तै जोडिएर चाहिँ सहभागिता जनाउनुहोस्। क्लास लिनुभएको छ भनेपछि जुन हामीले भने बमोजिमको चाहिँ तपाईँले पढ्ने कामहरू, प्र्याक्टिस गर्ने कामहरू ती सबै गरिदिनुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूको नतिजा चाहिँ राम्रो आउने भएको कारणले गर्दाखेरि यहाँहरू सबै साथीहरूले राम्रोसँग पढ्नुहोला। जो साथीहरूले क्लास जोइन गर्नुभएको छैन ती साथीहरूले पनि क्लास जोइन गर्नुहोला। हामीले अझै पनि 1500 रुपियाँ शुल्कमा चाहिँ हामीले क्लासेसहरू गराइराखेका छौँ। तपाईँहरू पनि यो कक्षामा चाहिँ जोडिन चाहिँ सक्नुहुनेछ। मैले साथीहरूलाई यति अनुरोध गर्दै आजको यो नियमित सेसनबाट चाहिँ हामीहरू बिदा हुन्छौँ। हस्, नमस्कार, शुभरात्रि।